दर्शकवृन्द नमस्कार, यहाँहरू अहिले हेरिरहनु भएको छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र यहाँहरूलाई हामी दिनभरका कोरोना सम्बन्धी अपडेट दिन हामी आइपुगेका छौँ। स्पेनमा कोरोना भाइरस कोभिड-19 का कारण पछिल्लो 24 घण्टामा 832 जनाको मृत्यु भएको छ। यो भाइरसको कारण स्पेनमा एकै दिन मृत्यु भएको अहिलेसम्मकै उच्च अर्थात् धेरै नै हो। शनिबार मध्याह्नसम्मको अपडेट जानकारी गराइरहँदाखेरि 5690 जनाको मृत्यु भएको स्पेनको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। दर्शकवृन्द, यो भाइरस चीनको वुहानबाट सुरु भयो र यो यसको अहिले फैलिने द्रुत गति हेरिरहँदाखेरि कतिखेर यो कतिजनालाई सङ्क्रमित गर्छ, कतिजना यसबाट विनाश हुने हो, कतिजनाको मृत्यु हुने हो भन्ने बारे पनि यकिन छैन। स्पेनको फेरि पनि कुरा गरिरहँदाखेरि दर्शकवृन्द, कुल सङ्क्रमितको सङ्ख्या 72,248 पुगेको छ। पछिल्लो 24 घण्टामा 8,189 नयाँ सङ्क्रमित थपिएका छन्। यो अपडेट यहाँलाई जानकारी गराइरहँदाखेरि निकै नै त्रसित छ अहिले विश्व यो कोरोना भाइरसलाई लिएर। यो अघिल्लो दिनभन्दा 12.7% वृद्धि भएको घटना हो। 4,875 जनाको आइसियुमा उपचार भइरहेको छ भने 12,285 जना पूर्ण रूपमा निको भइसकेका छन्। दर्शकवृन्द, यो अपडेट हामी यहाँहरूलाई नेपाल टाइम्स अनलाइन टेलिभिजन मार्फत जानकारी गराइरहेका छौँ। दिनभरिका अपडेट यहाँहरूलाई हामी यो अहिले जानकारी गराइरहेका छौँ। विश्वभरमा कतिजना कोरोना सङ्क्रमित भए र अहिले विश्वभरमा कतिजना यो कोरोनाबाट को मृत्यु भइसकेको छ भन्ने बारे यहाँलाई जानकारी गराउँछौँ। र एउटा फेरि पनि यो जानकारी गराइरहँदाखेरि एउटा आग्रह पनि छ यहाँहरूलाई। दर्शकवृन्द, यहाँ नेपालमा, यहाँ विश्वमा जहाँ भएर पनि यो भिडियो हेरिरहनु भएको छ भने कृपया कृपया घरभित्र आफ्नो सेल्फ क्वारेन्टाइनमा बसिदिनुहोस्। अहिलेको समय हामी सेल्फ क्वारेन्टाइनमा आफ्नो स्वास्थ्यको आफ्नो सुरक्षा गर्ने यो समय हो, तसर्थ तपाईँहरू यसलाई पालना गर्नुहोला। फेरि पनि म स्पेनतिर जान्छु, स्पेनको अपडेटतिर जान्छु। स्पेनमा सबैभन्दा बढी प्रभावित क्षेत्र राजधानी म्याड्रिड हो। म्याड्रिडमा मात्र 2757 जनाको मृत्यु भइसकेको छ। दर्शकवृन्द, यो मृत्यु दर अझै पनि बढिरहेको छ। यो कुल मृत्यु हुने सङ्ख्याको 48% हो। राजधानीमा 21,520 सङ्क्रमित भेटिएका छन्। यो सबै जानकारी गराइरहँदाखेरि म आफै पनि त्रसित छु यो कोरोना भाइरसलाई लिएर। तसर्थ तपाईँहरू पनि सचेत रहनु, सतर्क रहनुहोस् यो कोरोना भाइरसलाई लिएर। अर्को अपडेटमा जाँदैछौँ हामी। कोभिड-19बाट हालसम्म देश तथा विदेशमा गरी 32 जना नेपाली सङ्क्रमित भएको एक तथ्याङ्कले देखाएको छ। यो नेपालको मात्रै कुरा गरेको होइन दर्शकवृन्द, नेपालमा त 5 जना मात्रै छ। विश्वभरिको कुरा गरिरहँदाखेरि 32 जनाको एउटा पछिल्लो प्रारम्भिक तथ्याङ्क देखिएको छ। यो तथ्याङ्कबारे पनि हामी यहाँहरूलाई पुष्टि जानकारी गराउँछौँ। सङ्क्रमित मध्ये 3 जना निको भएका छन् भने 3 जनाको मृत्यु समेत भइसकेको भनेर एउटा तथ्याङ्कले देखाएको छ। युएईमा 2 र नेपालमा उपचार गराएका 1 जना निको भइसकेका छन्। वैदेशिक रोजगारी, अध्ययन वा विभिन्न सिलसिलामा विदेश पुगेका र स्वस्थ स्वदेशबाट फर्किएका अवस्थामा 29 नेपाली कोरोनाबाट सङ्क्रमित भएका हुन्। अध्ययनको सिलसिलामा अस्ट्रेलिया पुगेका 8 जना नेपाली कोरोनाबाट सङ्क्रमित भएको पुष्टि भएको छ भने पहिलो चरणमा 1 जना र पछिल्लो पटक 7 जना गरेर अस्ट्रेलियामा 8 नेपालीमा कोरोना भाइरस पुष्टि भएको हो। दर्शकवृन्द, यो जानकारी यहाँहरूलाई हामी गराइरहेका छौँ नेपाल टाइम्स अनलाइन टेलिभिजन मार्फत। यहाँहरूलाई दिनभरिको फुल अपडेट यहाँहरूलाई जानकारी गराइरहेका छौँ हामी। त्यसर्थ थप अपडेट यो सुनौ। रोजगारीका लागि युएई पुगेका 4 नेपालीलाई कोरोना सङ्क्रमण पुष्टि भएको थियो र 2 जना उपचारपछि निको भएका छन् भने 2 जनाको अवस्था स्थिर रहेको युएईका लागि नेपालका राजदूत कृष्ण प्रसाद ढकालले जानकारी दिएका हुन्। त्यस्तै कतारमा 2 नेपाली कोरोनाबाट सङ्क्रमित भएका छन्। उनीहरू कतार स्थित अस्पतालमा अहिले उपचारार्थ छन्। पोर्चुगलमा 6 जना नेपालीमा कोरोना सङ्क्रमण भएको त्यहाँको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। हाल उनीहरूको स्वास्थ्य बारेमा पनि थप जानकारी अहिलेसम्म आएको छैन। भगवान कृपाले उहाँहरू सन्चै नै हुनुहुन्छ भन्ने जस्तो हामी एउटा कामना गरौँ। बहराइनमा 3 नेपालीमा कोरोना सङ्क्रमण भएको पुष्टि भएको हो भने त्यस्तै बेलायतमा कोरोनाबाट 3 नेपाली सङ्क्रमित भएको जानकारी आएकोमा 2को मृत्यु भइसकेको छ भने 1 नेपाली उपचारार्थ छन्। उनको अवस्था पनि सुधारोन्मुख नै छ। यो जानकारी हामी यहाँलाई नेपाल टाइम्स अनलाइन टेलिभिजन मार्फत जानकारी गराइरहेका छौँ दर्शकवृन्द। र यहाँहरू अहिले हेरिरहनु भएको छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र हामीहरूलाई कोरोना विशेषमा अहिले दिनभरिको कोरोना अपडेट विषयमा यहाँलाई हामी जानकारी गराइरहेका छौँ। यता विश्वका विभिन्न मुलुक पुगेर नेपाल फर्किएका 5 जना नेपालीमा कोरोना सङ्क्रमण भएको भेटिएको छ, जुन यहाँहरू अवगत नै हुनुहुन्छ र हामीहरूलाई थप यसभित्रका जानकारीहरू यहाँलाई हामी अहिले दिन गइरहेका छौँ। पहिलो सङ्क्रमित चीनबाट फर्किएका थिए, उपचारपछि निको भएर उनी घर फर्किसकेका छन्। दोस्रो सङ्क्रमित फ्रान्सबाट कतार हुँदै आएकी युवतीको अवस्था सुधारोन्मुख रहेको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले जनाएको छ। नेपालमा भेटिएको कोरोना सङ्क्रमित तेस्रो व्यक्ति पनि रोजगारीको सिलसिलामा युएईबाट फर्किएका युवा नै रहेका छन्। धादिङ घर भएका उनी उपचार छन्। चौथो सङ्क्रमित व्यक्ति उपत्यका बाहिर धनगढीमा भेटिएका छन्। रोजगारीको सिलसिलामा युएई रहेका उनी केही दिन अगाडि मात्रै फर्किएका थिए। शनिबार थप एकजनामा कोरोना सङ्क्रमण भएको पुष्टि भएसँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 5 पुगेको छ दर्शकवृन्द, जसमा एकजना निको भएर घर फर्किसकेका छन् भने 4 जनाको उपचारको सिलसिला अहिले जारी छ। संक्रमित पाँचौं व्यक्ति बेल्जियमबाट कतार हुँदै नेपाल आएको 19 वर्षीय युवती रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताएका हुन्। र यो अपडेट यहाँहरूलाई हामी नेपाल टाइम्स अनलाइन टेलिभिजन मार्फत दिइरहेका छौँ। दर्शकवृन्द, यहाँहरू अहिले हेरिरहनु भएको छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, फेसबुकबाट हेरिरहनु भएको छ भने यो हाम्रो पेज हो भने हामी युट्युब मार्फत पनि हामी यहाँहरूलाई जानकारी गराइरहेका छौँ। त्यसै गरी यहाँहरूले थप जानकारी हाम्रो वेबसाइट मार्फत www.nepaltimes.net मा गएर पनि जानकारी प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, नोभेल कोरोना कोभिड-19 भाइरसबाट हालसम्म 28,000 भन्दा बढीको ज्यान गइसकेको छ विश्वभरि। यो विश्वभरिको तथ्याङ्क भन्दैछु अब दर्शकवृन्द यहाँहरूलाई हामी। शनिबार मध्याह्नसम्मको अपडेटको हिसाबले 28,376 जनाको मृत्यु भएको छ। 198 देशमा पुगेको कोरोनाका कारण सबैभन्दा बढी इटालीमा 9,134 जनाको ज्यान गएको छ। दर्शकवृन्द, यो भयावह स्थितिमा हामी सचेत रहनु बाहेकका कुनै उपचार छैन दर्शकवृन्द, त्यसैले हामी एकदमै सचेत र सतर्क बस्नुपर्ने हुन्छ अहिले। यस्तै स्पेनमा 5,690 जना, चीनमा 3,295, इरानमा 2,500, अमेरिकामा 1,704, फ्रान्समा 1,995 जनाको मृत्यु भएको छ। दर्शकवृन्द, यो अपडेट यहाँहरूलाई हामी नेपाल टाइम्स मार्फत जानकारी गराइरहेका छौँ। तपाईँहरू सचेत बस्नुहोस्, सतर्क रहनुहोस्। यो कोरोनाले विश्व अहिले तरङ्गित पारेको छ। दर्शकवृन्द, नेदरल्यान्डको कुरा गर्ने हो भने 639 जनाको मृत्यु भएको छ। जर्मनीमा 400, बेल्जियममा 353 जनाको ज्यान लिइसकेको छ। भारतको कुरा गर्ने हो भने, छिमेकी राष्ट्र भारतको कुरा गर्ने हो भने 18 जनाभन्दा बढीको मृत्यु भएको भनेर प्रारम्भिक एउटा तथ्याङ्क आएको छ। यस विषयमा हामी फेरि पनि यहाँहरूलाई अपडेट गराउने नै छौँ। यहाँहरू अहिले हेरिरहनु भएको छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। फेरि पनि नयाँ अपडेटका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि हाम्रो फेसबुक पेज लाइक गर्नुहोस्, हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र यससँगै यो कार्यक्रमबाट, यो अपडेटबाट म सोनु कुमार दास बिदा माग्छु। नमस्कार।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।